सचिवज्यू, अन्य कर्मचारी प्राविधिक साथीहरू, आज चाहिँ हामीले यो हिजो अस्ति लगभग सबै मन्त्रालयको चौथो, पाँचौँ, छैटौँ प्रतिवेदनको दफा छलफल र सो सम्बन्धमा परिमार्जनसहित चाहिँ यो प्रस्ताव तयार गर्ने काम भइसकेको छ। अब त्यो सचिवजीले मिलाइरहनु भएको छ, बैठकमा छलफल भए अनुसार त्यसलाई हामी हेरौँला पनि। प्रेसमा जानुभन्दा अगाडि प्रेसबाट छापिएर आएपछि सबै मान्यजनहरू कहाँ पुर्याउने हो। आज लगभग यसलाई चाहिँ इन्डोर्स गरेर पेस गर्ने। यसमा आजको अघि प्रतिवेदन हेरिसक्नु भयो होला, यही मन्तव्यकै मात्र कुरा छ, मन्तव्य एकपल्ट पढेर सुनाउँ होला होइन। मान्य सभामुखज्यू, बागमती प्रदेश सार्वजनिक लेखा समितिको सभापतिको हैसियतले वार्षिक प्रतिवेदन 2083लाई यस सम्मान्य सभामा प्रस्तुत गर्न पाउँदा मलाई गौरव लागेको छ। प्रदेश सभा नेवाज 2074 बमोजिम गठित सार्वजनिक लेखा समितिको कार्यक्षेत्र अन्तर्गत महालेखा परीक्षकको वार्षिक प्रतिवेदनबाट औँल्याइएका बेरुजु खर्चेट गर्न, प्रदेश सरकारलाई वित्तीय अनुशासनमा राख्न, सरकारलाई प्रदेश सभा र प्रदेशवासी नागरिकप्रति उत्तरदायी र जवाफदेही बनाउन, सरकारी काम कारवाहीको निगरानी गर्न, राजस्वको न्यायोचित वितरण गर्न र जनताको माग अनुसार प्रभावकारी खर्च भए नभएको मूल्याङ्कन गरी आवश्यक राय, सुझाव र निर्देशन दिनु आदि जिम्मेवारी पुरा गर्नु यस समितिको मूल दायित्व रहेको छ। यसैगरी समितिको कार्यक्षेत्रभित्र सरकारी निकायको नीति, कार्यक्रम, स्रोतको परिचालन तथा व्यवस्थापन, खर्च र कार्यान्वयनको स्थिति आदिको मूल्याङ्कन गर्ने गरी तत्तत् विषयलाई वित्तीय अनुशासन का लागि खबरदारी र निर्देशन दिनु नै समितिको उद्देश्य अनुरूप महालेखा परीक्षकको कार्यालयबाट औँल्याइएका सार्वजनिक खर्च सम्बन्धी अनियमिततालाई सूक्ष्म तवरले निगरानी गरी खर्चको प्रक्रिया सिलसिलामा सम्बन्धित निकायबाट अनियमितता, औचित्यता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता भए नभएको, नियमितता, औचित्यता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता भए नभएको अनुगमन गर्दै आर्थिक सुशासन एवं आर्थिक अनुशासन एवं सुशासन कायम गर्न राय, परामर्श लगायत आवश्यकता अनुसार निर्देशन समेत दिनु पनि समितिको मुख्य जिम्मेवारी रहेको छ। सार्वजनिक वित्तको प्रभावकारी खर्च गर्ने प्रक्रियामा स्रोत साधनको दिगो व्यवस्थापन, खर्चको न्यायोचित बाँडफाँड र सार्वजनिक सम्पत्तिको सदुपयोग हुनु भनेकै वित्तीय सङ्घीयताको सम्मान हो। मुलुक र जनताको हितका लागि खर्च हुने कुरा न्यायिक हुनुपर्दछ, जनहितकारी हुनुपर्दछ र लाभदायी र पारदर्शी हुनु अति जरुरी छ। त्यसैले लगानी भएको खर्च जनोपयोगी छ वा छैन भन्ने विषयमा यस समितिले बारम्बार निगरानी गर्ने, खबरदारी गर्ने र आवश्यकता अनुसार सुझाव निर्देशन दिँदै आएको छ। यस प्रकारको सुझाव निर्देशन र खबरदारी गर्ने कार्यलाई आगामी दिनमा यो समिति अझ सक्रिय रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। यस आर्थिक वर्षमा समितिको 20वटा बैठक बसेको छ र बैठकले यस सम्मानित सभामा मान्यज्यूहरूले उठाउनुभएका कोमा है यो उठाउनुभएका उपसमितिको प्रतिवेदन, महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदन, उजुरी, गुनासो एवं पत्र पत्रिकामा आएका वित्तीय अनुशासन, पारदर्शिता र सुशासन विषयमा सम्बन्धित निकायसँग गम्भीर छलफल गरी निर्देशन, निर्णय र अनुगमन गर्ने कार्य भएका छन्। महालेखा परीक्षकको कार्यालयको चौथो, पाँचौँ, छैटौँ वार्षिक प्रतिवेदनबाट औँल्याइएका बेरुजु सम्बन्धमा सम्परीक्षण, फरक फरक कारवाही निर्देशन र नियमित गर्ने विषयमा निर्णयहरू गरी सम्पन्न भएको छ। समितिले गरेका निर्देशनको प्रतिवेदन तयार भएपछि यसै बजेट सत्रमा भन्ने कि निर्देशन तयार भएपछि होइन,
निर्देशन प्रतिवेदन।
प्रतिवेदन पुस्तक तयार भएपछि भन्नु पर्यो कि प्रतिवेदन त के छ भन्दा बजेट सत्रमा नै सम्मानित सभामा छलफलको लागि पेश हुने नै छ। सातौँ प्रतिवेदनको पनि दफावार छलफल भइसकेको छ भने अन्तिम प्रतिवेदन हिउँदे सभामा पेश गर्नेछौँ। लेखा परीक्षक को कार्यालयले आठौं वार्षिक प्रतिवेदन सार्वजनिक गरिसकेको छ। यस सम्बन्धी सभामा पेश हुन बाँकी रहेको बेहोरा पनि जानकारी गराउँदछौँ। सभामुख महोदय बिच माथि ल्याउनु पर्यो, यसलाई माथि ठिक गर्दैन, यसलाई माथि यहाँ राखेर सभामुख महोदय, लेखा परीक्षकको कार्यालयको आठौं वार्षिक प्रतिवेदनसम्म आइपुग्दा बेरुजु फर्जिएटमा उल्लेख्य प्रगति हासिल हुन नसकेको यथार्थ हुँदाहुँदै यथार्थ हुँदाहुँदै पनि हुन्छ के यथार्थता हो?
यथार्थ हुँदा यथार्थ
हजुर,
यथार्थ त्यो दुइटै शब्द
हुँदा
होइन, यथार्थता
यथार्थता
प्रगति हासिल गर्न नसकेको यथार्थता यथार्थ हुँदाहुँदै यथार्थता नै होला।
चाहिँ इन्डिकेट गर्ने भयो, यथार्थ भनेको चाहिँ बोल्ने शब्द यथार्थ होइन, यथार्थता भनेको चाहिँ इन्डिकेट गर्ने भयो।
ता भएपछि हुँदा ता भइसकेपछि हुँदा हुँदै भन्नाले मलाई त्यस्तो लाग्छ।
ए
हो,
यथार्थ
यथार्थ हुँदाहुँदै
त्यो शब्द त अलिअलि
यथार्थता हुँदाहुँदै
यथार्थतामा हुँदा
कानुनी विद्यार्थीहरूले
यथार्थ भनेको यही हो, यही शब्द भयो जस्तो लाग्छ मलाई चाहिँ।
यसले यस्तो हो, यो यथार्थता हुँदाहुँदै होइन, उल्लेख्य प्रगति हासिललाई चाहिँ के छ भन्दाखेरि नसकेको यथार्थ
यो यथार्थता हो भन्ने भन्दा चाहिँ त्यस्तो शब्दमा थाहा लाग्छ होला।
नसकेको यथार्थता नै जस्तो लाग्छ मलाई। यथार्थ हुँदाहुँदै पनि अन्तिम लेखा परीक्षणमा यो हेर्नु है एकपटक, लेखा परीक्षणमा कुल लेखा परीक्षणको 0.83% बेरुजु कायम भई बागमती प्रदेश सातैवटा प्रदेशमध्ये सबैभन्दा कम प्रतिशत बेरुजु कायम भएको प्रदेश भएको छ भन्नु पर्यो। बागमती प्रदेश सातैवटा प्रदेश मध्ये सबैभन्दा कम प्रतिशत बेरुजु कायम भएको प्रदेश भएको छ। अलि जोडिदिउँ न, अर्कोतर्फ यहीँ जोडिदिए हुन्छ एउटा प्यारा। अर्कोतर्फ महालेखा परीक्षकको कार्यालय वार्षिक प्रतिवेदनमा औँल्याइएका र समितिबाट समय समयमा आर्थिक पारदर्शिता, वित्तीय सुशासन र नियम कानुनको पूर्ण पालना गर्न निर्देशन दिइरहँदा पनि एकै प्रतिकृतिको व्यवहार पुनरावृत्ति भइरहनु गम्भीर चुनौतीको रूपमा देखा परेको छ। एकै प्रतिकृतिका व्यवहार, एकै प्रकृतिका पुनरावृत्ति भन्ने कि व्यवहार हो?
व्यवहार लेखा
एकै प्रकृतिको व्यवहारको पुनरावृत्ति।
व्यवहार भन्ने सैद्धान्तिक पनि त उठिरहेको छ नि, सैद्धान्तिक त व्यवहार अन्तर्गत पर्दैन नि, सैद्धान्तिक कुरा नै रिपिटली भइरहेछ।
व्यवहार एकै प्रकृतिका बेरोजु बेरुजु भन्ने त एकै प्रकृतिका बेरुजु भनेपछि सैद्धान्तिक र ऊ दुइटै आयो के के हो
एकै प्रतिकृतिका व्यवहार भने अब यो व्यवहार होइन, तपाईँले व्यवहार गर्नु, व्यवहार
व्यवहार?
बेहोरा
एकै प्रतिकृतिका व्यवहार, मेरो ड्राफ्ट पनि व्यवहारै थियो। व्यवहार पुनरावृत्ति भइरहनु गम्भीर चुनौतीको रूपमा देखा परेको छ है।
हो।
लेखा परीक्षणको उद्देश्य आर्थिक कारोबारमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य पुष्टि भए नभएको मूल्याङ्कन गर्नु नै हो। आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दा अद्यावधिक बेरुजु 5 अर्ब 28 करोड 6 लाख 94 हजार कायम भएको छ। यो निकै ठुलो रकम हो। यति धेरै बेरुजु किन भइरहेको छ? यति धेरै रकम किन, यति धेरै बेरुजु किन भइरहेको छ? जसका कारण प्रदेश सरकारको वित्तीय प्रणाली नै कमजोर देखिएको छ। जसका कारण प्रदेश सरकारका यसका संयन्त्रमाथि जनविश्वास टुट्ने खतरातर्फ अगाडि बढिरहेको छ भने राजनीतिक प्रणाली नेतृत्वमाथि आक्रामक र लेखा उत्तरदायी अधिकृतमाथि जवाफदेहिताको गम्भीर प्रश्न उठिरहेको छ। नीति कार्यक्रम र बजेटमा कार्यक्रमहरू राख्ने, कार्यान्वयन नहुने, विनियोजित बजेट खर्च नभई विनियोजन दक्षता कमजोर देखिएको छ भने ऐन कानुन र नीति मर्म अनुरूप, नीतिको मर्म अनुरूप भनौँ, ऐन कानुन र नीतिको मर्म अनुरूप पूर्ण पालनामा कमी देखिएको छ। प्रदेश गौरवका भनिएका कार्यक्रमहरू बिचैमा अल्पत्र छोड्ने, समयमा छोड्ने कमा समयमा सम्पन्न नगर्ने जस्ता कार्यले प्रदेश सरकारको समग्र उपलब्धि मापनलाई नै चुनौती दिइरहेको छ। शीत भण्डार निर्माणमा व्यापक लापरवाही भएको छ। यसले प्रदेश सरकारको ठूलो रकम खर्च भइसक्दा पनि पूर्ण सञ्चालनको सुनिश्चितता भएको छैन। परामर्श सेवा मन्त्रालय र मातहतको कार्यालयमा दक्ष जनशक्ति हुँदाहुँदै बाहिरबाट बिना प्रतिस्पर्धा खरिद गरी थन्क्याएर राखिएका छन्।
त्यस्तै डिपिआरमा ठूलो रकम खर्च गर्ने तर डिपिआर भएका योजनामा रकम विनियोजन नगर्ने कार्यले प्रदेश सरकारको दूरदर्शितालाई गिज्याइरहेको छ। सामाजिक सङ्घ संस्था, लक्षित वर्ग एवं कृषिमा कृषकहरूलाई दिने अनुदान पारदर्शी र चुस्त अभिलेखीकरणको अभावले वित्तीय अनुशासनमाथि प्रश्न उठिरहेको छ। त्यस्तै वर्षान्तमा रकमान्तर गर्ने कोमा अख्तियारी दिने, अख्तियार र रकमान्तर गर्ने, अख्तियारी दिने जस्ता कार्यले बारम्बार पारदर्शिता र मितव्ययिता भइरहेको छैन भन्ने आभास दिइरहेको छ। सभामुख महोदय, सार्वजनिक लेखा समितिले गरेका कार्य र दिएका सुझावहरू प्रतिवेदनमा राखिएको जानकारी गराउँदै सबै जनप्रतिनिधिहरूले मुलुक र जनताप्रति जवाफदेही हुनुपर्छ। वित्तीय अनुशासन, पारदर्शिता र सुशासन कायम गर्नुपर्दछ। प्रदेशको स्थापनादेखि हालसम्म भए गरेका राम्रा र सुन्दर पक्षलाई ग्रहण गर्दै गल्ती कमजोरी देखिएमा सुधार गर्दै कार्यान्वयन गर्ने कुरामा कुनै हिचकिचाहट राख्नु हुँदैन भन्ने यथार्थलाई स्वीकार गर्दै आगामी दिनदेखि प्रदेश सरकार र सम्बन्धित निकायसँग हातेमालो गर्दै सार्वजनिक खर्च जनोपयोगी, मितव्ययी, पारदर्शी, अनुशासित, जनउत्तरदायी र सुशासनको प्रत्याभूति दिन दृढ अठोटका साथ लागिरहनेछौँ। सार्वजनिक लेखा समितिले पटक पटक सन्तुलित बजेट निर्माण र प्रभावकारी कार्यान्वयन गरी वित्तीय एवं समग्र सुशासनको प्रत्याभूति दिन निर्देशन एवं खबरदारी गरिरहे तापनि स्रोतको अधिक अनुमान हुने, योजना तर्जुमा प्रक्रिया व्यवस्थित नहुने, मापदण्ड र कार्यविधि आफ्नो अनुकूल संशोधन हुने, खर्च प्रगति सन्तोषजनक नरहने, आम्दानीको स्रोत अनुमान पूर्णत कार्यान्वयनको अभाव, हचुवामा दायित्व बोक्ने जस्ता कारण बजेट असन्तुलित हुँदै गएकोतर्फ प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अन्त्यमा सार्वजनिक लेखा समितिको कार्यमा माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, प्रदेश प्रमुख सचिव, प्रमुख प्रदेश सचिव, सार्वजनिक प्रदेश सभा सचिव, समिति सचिव र कर्मचारी उत्तरदायी लेखा अधिकृत भनेर राखेको छु मैले, सचिवहरू भनेर।
तल्लो लाइनमा
प्रमुख सचिव, प्रदेश सभाका सचिव र समिति, प्रदेश सभाका सचिव,
त्यसलाई चाहिँ तल्लो लाइनमा राख्नुहोस्। मन्त्रालयको सचिव,
मन्त्रालयका सचिव भन्नु पर्यो र कर्मचारी समिति सचिव यसबाट झिक्दै हुन्छ नि त।
सभा सचिव, समिति सचिव लेखेको।
यो माथि समिति सचिव झिक्यौँ, मन्त्रालयका सचिव राखौँ है। र कर्मचारीहरू पनि झिक्नु, सचिव र सम्बन्धित कर्मचारी भनौँ है।
यो चाहिँ हाम्रो मन्त्रालयको सचिवलाई भनेको, सभा सचिवलाई पनि काट्यो, यहाँ तल राखेको यो चाहिँ यहाँ चाहिँ काट्यो, तल्लोमा चाहिँ हामी धन्यवाद दिन्छौँ तल।
सभा सचिव पनि काट्ने, तल ठिकै छ। लेखा समितिको निर्देशनलाई गम्भीरतापूर्वक ग्रहण गर्नुभएको कर्मचारीहरू समितिको छलफलमा भाग लिने र बेरोजु खर्चमा लेखा समितिको निर्देशनलाई गम्भीरतापूर्वक ग्रहण गर्नुभएकोमा सबै समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै लेखा समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आयो त के आयो? निर्णयमा चासो र जनसरोकारको विषयमा उठान गरेकोमा पत्रकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै लिखित तथा मौखिक उजुरी र ध्यानाकर्षण गराउनुहुने आम बागमती प्रदेशवासी नागरिकप्रति हार्दिक। त्यस्तै समितिका मान्य सदस्यहरू एवं समिति सचिव र अन्य कर्मचारी साथीहरूको महत्त्वपूर्ण योगदानप्रति समिति सभापतिको नाताले उच्च सम्मान प्रकट गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल सचिवज्यू एवं कर्मचारी साथीहरू, आजको बैठक यहीँ समापन भएको जानकारी गराउन चाहन्छु र साथ यो लामो हाम्रो छलफलमा चौथो, पाँचौँ, छैटौँ प्रतिवेदनलाई चाहिँ त्यसो भने हामीले निर्णायक रूप दिने बैठकमा जुन उत्साहपूर्वक सहभागी भइदिनु भयो, त्यसका लागि विशेष धन्यवाद ज्ञापन गर्दै आजको बैठक यहीँ।
सभामा भएको जानकारी गराउँछु।